परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान परमेश्वर, राजाओंको राजा, प्रभुहरूको प्रभु, हामी सबलाई प्रेम गर्ने परमेश्वर, हामीलाई एकदमै निरोगी बनाउने परमेश्वर, हाम्रो निरोगितामा खुसी हुनुहुने परमेश्वर, हामीलाई प्रतिज्ञा गरेर स्वर्गमा लानुहुने परमेश्वर, हाम्रा प्रभु डाक्टरका पनि डाक्टर, हाम्रा प्रभु उद्धारकर्ता, उहाँ प्रभु येशूलाई नै हामी येशूकै नाममा हामी जम्मा भएका छौँ। र उहाँ नै येशू प्रभुको नाममा जम्मा हुनुहुने सम्पूर्ण जुममा अनि फेसबुक लाइभमा, त्यस्तै युट्युबमा, त्यस्तै अन्य सामाजिक सञ्जालहरूमा जोइन हुनुहुने सम्पूर्णलाई हामी हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छौँ, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। जय मसीह। प्रियजनहरू, आज हामी परमेश्वरको वचन फेरि पनि हेर्न गइराखेका छौँ। तपाईँहरूमध्ये कसैले मलाई एआई को समरीको लागि मागिरहनु भएको छ, त्यो एआई समरी चाहिँ इङ्ग्लिसमा बोलेकोमा मात्रै लिन्छ, नेपालीमा बोलेको त्यति अर्थ हुँदैन। मैले टेस्ट गरिसकेको छु, त्यही भएर डिनाइ गरिदिएको, क्षमा चाहन्छु। त्यही पनि तपाईँको डिभाइसमा आउँदैन, यहाँ मेरोमा आउँछ, त्यसकारण त्यो केही काम लाग्दैन। इङ्ग्लिस टु इङ्ग्लिसमा भयो भने मात्रै समरी दिन्छ त्यसले। हुन्छ, हामी अब परमेश्वरको वचनमा फेरि पनि जाँदछौँ। प्रियजनहरू, अब आजको परमेश्वरको वचन हामी हेर्दछौँ कि परमेश्वरले हामीलाई के होस् भनेर चाहनुहुन्छ। बिरामी नहोस् भनेर चाहनुहुन्छ। आमेन। हाम्रा प्रभु येशूले हामीलाई बिमारी नहोस् भनेर चाहनुहुन्छ, तर हामी बिमारी भइहाल्छौँ, तर नहोस् भनेर चाहनुहुन्छ। प्रियजनहरू, नहोस् भनेर चाहनुहुन्छ। के केले मलाई अल्झाइरहेको छ है आज। बिमारी नहोस् भन्ने चाहनुहुन्छ। त्यसै कारणले गर्दा आजको विषय रहेको छ चंगाई, ईश्वरीय चंगाई। ईश्वरीय चंगाईको बारेमा आज हामी हेर्नेछौँ। ईश्वरीय चंगाईको बारेमा हामीले आजसम्म कतिपटक कति घन्टा हामीले छलफल गरिसकेका छौँ। चंगाई हुनलाई के के चाहिन्छ, चंगाई हुनको लागि के हुनुपर्छ, चंगाई कसरी हुन्छ कसरी हुँदैन भन्ने बारेमा हामीले धेरै कुराहरू बताइसकेका छौँ। तर पनि यहाँको माझमा म नियमित रूपमा बताइरहनेछु ताकि यहाँको हृदयमा त्यो बिउ रोपिन सकोस् कि चंगाई कसरी हुन्छ अथवा चंगाई कसरी हुँदैन अथवा चंगाई केसँग सम्बन्धित छ। अनि यो कुराको विषयमा म तपाईँहरूलाई डिटेलमा बताउन गइराखेको छु ताकि कस्तो ठाउँमा कस्तो बेलामा कस्तो रोगको लागि चंगाई परमेश्वरले गर्नुहुन्छ भन्ने बारेमा हामी थाहा पाउनेछौँ। त्यसकारण आज चंगाईको बारेमा बोल्दै गर्दा आजको भाग रहेको छ चौथो। आजको शीर्षक रहेको छ येशूको नामद्वारा मात्र चंगाई र उद्धार सम्भव। येशूको नामद्वारा मात्र चंगाई र उद्धार सम्भव हुन्छ। यो कुरो त सबैलाई थाहा छ, यति त सबैलाई थाहा छ नि। येशूको नामद्वारा मात्र चंगाई र उद्धार हुन्छ भन्ने कुरा त सबैलाई थाहा छ, थाहा भएकै वचन हो। तर यसभित्र के रहेछ त रहस्यका कुराहरू? यो भन्न खोजेको के हो त? येशूको नामद्वारा मात्र चंगाई हुने भनेको के हो त? त्यो प्रभु येशूले किन चंगाई गर्नुहुन्छ, उद्धार किन गर्नुहुन्छ, चंगाई र उद्धारको बीचमा के सम्बन्ध छ? यो कुराहरू चाहिँ तपाईँहरूले सुन्न जरुरी छ। म यो बारेमा घोत लिएर अध्ययन गर्दै थिएँ, मलाई पनि धेरै आशिष मिल्यो। त्यो आशिष तपाईँहरूको माझमा म बाँड्न चाहन्छु। त्यसैले आज तपाईँहरूको माझमा येशूको नामद्वारा मात्र चंगाई र उद्धार हुन्छ भन्ने कुराको सम्बन्धमा चौथो भाग मैले लिएर आएको छु र यसको वचन हामी हेर्नेछौँ प्रेरितको 3:16 र प्रेरितको 4:10 र 12 हामी पढेर तलतिर हामी ओर्लिनेछौँ। येशूको नामद्वारा मात्र चंगाई हुन्छ, उद्धार हुन्छ भन्ने सन्दर्भमा के रहस्यका कुराहरू छन् त भन्ने कुरालाई लिएर हामी अगाडि बढ्नेछौँ। प्रेरितको 3:16, यहाँहरूले बाइबल पल्टाउनुहोस्। प्रेरित 3:16 र प्रेरित 4:10 देखि 12, 10 र 12 यहाँहरूले पल्टाउनुहोस्। ओके, पल्टाउनु भयो होला। प्रेरित 3:16 यस्तो भनिएको छ, उहाँको नाउँमाथि गरेको विश्वासले र उहाँकै नाउँले तपाईँहरूले देखेका र जानेका यस मानिसलाई बलियो तुल्यायो। येशूबाट पाएको विश्वासले यस मानिसलाई तपाईँहरू सबैका सामुन्ने निको पार्यो। कसको सन्दर्भमा कुरा गर्यो यो? त्यो एकजना लङ्गडोको बारेमा कुरा गर्यो, जो चाहिँ के भनेदेखि एउटा सुन्दर गेटमा, मन्दिरको सुन्दर गेटमा चाहिँ ऊ चाहिँ माई खाँदै थियो। त्यहाँ चाहिँ गएर पत्रुस र यूहन्नाको कारणले गर्दाखेरि प्रभुले निको पार्नुभयो। त्यो सन्दर्भमा फेरि त्यही सन्दर्भमा 4:10 र 12 पनि भनिएको छ, तपाईँहरू सबैलाई र इजरायलका सारा मानिसलाई थाहा होस् कि तपाईँहरूले क्रुसमा टाङ्नु भएको र परमेश्वरले मृतकबाट जीवित पार्नुभएका उनै नासरतका येशू ख्रीष्टको नाउँमा यो मानिस तपाईहरुका सामुन्ने निको भएर उभिएको छ। 12मा भनिएको छ, अरू कसैमा मुक्ति छैन, किनकि हामीले मुक्ति पाउनलाई स्वर्गमुनि मानिसहरूमा अर्को कुनै नाम दिएको छैन। प्रियजनहरू, तपाईँले यो वचन सुन्दै गर्दा के विचार गर्नुभयो? चंगाई र उद्धार सँगसँगै आएको कुराहरू हामी पाउँदछौँ। त्यो किसिमले तपाईँले अहिलेसम्म वचन बनाउनु भएको छ कि छैन हेर्नुहोस् है। यसमा यो धेरैचोटि वचन भनिसकिएको छ मण्डलीमा, तर यसको बीचमा के अन्तर सम्बन्ध छ त, यसले के कुरा बताउन खोजेको हो त भन्ने कुराहरू यहाँ तपाईँहरूको माझमा म 6वटा कुराहरू लिएर आएको छु। तपाईँहरूले राम्रोसँग सुन्नुभयो भने चंगाई के हो र चंगाईसँग के जोडिएर आएको हुन्छ भन्ने कुराहरू, यो वचनले के भन्छ वचनको सन्दर्भमा, यो कुराहरू हामी बुझ्नेछौँ र आशिषित हुनेछौँ। आमेन। पहिलो कुरो रहेको छ येशूको नाउँमा चंगाई र उद्धारको शक्ति। हेर्नुहोस् है, अब चंगाईसँग के आयो? उद्धार आयो। चंगाई सँगसँगै उद्धार, उद्धार र चंगाई बराबर हिँड्ने चिजहरू हुन्। जस्तो विश्वास र उद्धार, विश्वास र चंगाई, विश्वास चंगाई उद्धार सँगसँगै हिँड्ने यिनीहरू के हुन् त भन्दाखेरि सँगसँगै हिँड्ने के हुन् भनेदेखि अब मिलेका मानिसहरू हुन् भन्नुहोस्। अब यो पहिलो पोइन्टले चाहिँ के भन्छ त भन्दा येशूको नाममा मात्र चंगाई हुन्छ। जसरी येशूको नाममा मात्र चंगाई हुन्छ भनेर तपाईँलाई चाहिँ के भने चंगाई कार्यक्रममा बताएको बताइ गर्छन् नि, उनीहरूले एउटा मात्रै बताउँछन्, येशूको नाममा चंगाई, येशूको नाममा चंगाई भनेर येशूको नाममा मात्रै चंगाईको कुरा गर्छन्। त्यो चाहिँ यहाँ संसारमा पाउने चिज हो, संसारमा पाउने चिज हो। तर त्यो चंगाई सँगसँगै अर्को चिज पनि आउँछ, आउनुपर्छ। त्यो चाहिँ के हो भने उद्धार हो, मुक्ति हो। त्यसकारण प्रभु येशूले चंगाई गर्नुको मतलब के हो त भन्दा मद्वारा मात्रै चंगाई हुन्छ इक्वल टु मद्वारा मात्रै उद्धार हुन्छ भन्न खोजेको हो के त्यो। किनभने पेन्टिकोसपछि पत्रुस र यूहन्नाले लङ्गडोलाई येशूको नाममा निको पारे होइन त। चमत्कारले मानिसहरूलाई चकित बनायो, चमत्कारित बनायो, धेरैले विश्वास गरे। के हेरेर विश्वास गरे? चंगाई हेरेर विश्वास गरे। तपाईँले पनि कतिपय अवस्थामा चंगाई हेरेर विश्वास गर्नुभएको छ। त विश्वास गर्ने मान्छेले चंगाई हेरेर फाइदा पाएर विश्वास गरेको छ। त्यसको अन्तिम उद्देश्य चाहिँ चंगाई होइन नि। फेरि पनि हेर्नुहोस्, चंगाई होइन। चंगाई नै को लागि प्रभु येशू आएको भएदेखि सबलाई चंगाई गर्नुहुन्थ्यो नि, चंगाई मात्रै गरेर बस्नुहुन्थ्यो, चंगाई सेन्टरै खोल्नुहुन्थ्यो, चंगाई सेन्टरै खोल्नुहुन्थ्यो। आज कति मानिसहरूले चंगाई सेन्टर खोलेका छन् नि, त्यो येशूले किन खोल्नु भएन? किन चंगाई गर्दै हिँड्नु भएन धेरै ठाउँमा? किन सबैलाई चंगाई गर्नु भएन? प्रियजनहरू, चंगाई भनेको त नि मुख्य कुरा बुझाउनको लागि उदाहरण हो के। उदाहरण पनि कस्तो उदाहरण हो भने सटिक उदाहरण, सजीव उदाहरण, जीवित उदाहरण, फाइदाजन्य उदाहरण। हामी कतिपय उदाहरण दिन्छौँ नि, एकादेशमा एकजना मानिस थियो, त्यसले यसो गर्थ्यो उसो गर्थ्यो, काल्पनिक। प्रभु येशूले कहिले काल्पनिक उदाहरण दिनु भएन नि त चंगाईको सन्दर्भमा हेर्ने हो भने। प्रियजन, चंगाई गर्नुको प्रभु येशूको मुख्य उद्देश्य के थियो भने एउटा सन्देश दिनु थियो। पत्रुसले सहेन्द्रिङको अगाडि पनि घोषणा गरे, चंगाई भइसकेपछि त्यहाँ घोषणा गरेको कुराहरू पाउँछौँ। पत्रुसले के घोषणा गर्यो त भन्दा येशू ख्रीष्टको नामद्वारा चंगाई भयो, यो मानिस तपाईँहरूको अगाडि पूर्ण रूपमा ठाडो भएर हिँडेको छ भनेर प्रेरितको 4:10 पनि भनेको छ। अनि उनले के थपे? त्यसपछि तुरुन्तै के थपे थाहा छ? स्वर्गमुनि अरू कुनैको नाममा कसैद्वारा पनि उद्धार हुन सक्दैन। चंगाईको साथसाथै उद्धार, खास गरिकन चंगाईको वचन प्रचार गरेको होइन, खासमा चंगाईको लागि चंगाई गरेको होइन, तर चंगाई त हुन्छ नि, फेरि त्यहाँ पनि विचार गर्नुहोस्, चंगाई त हुन्छ, तर वास्तवमा हाम्रो टार्गेट चंगाई होइन, तर हुन चाहिँ हुन्छ चंगाई। टार्गेट चाहिँ के हो त भन्दा जसरी येशूको नाममा चंगाई भयो त्यस्तै उद्धार पनि येशूको नाममा मात्रै हुन्छ भन्ने कुरा सिकाउनलाई चंगाईको कुरो भएको। यहाँनिर हेर्नुहोस् है, पत्रुसले चंगाईको कुरो गर्छ, तुरुन्तै उद्धारको कुरो गरिहाल्छ। तुरुन्तै उद्धारको कुरो, जसद्वारा हामीले उद्धार पाउनुपर्छ। कसद्वारा उद्धार पाउनुपर्छ? जसद्वारा, कसद्वारा? येशू ख्रीष्टद्वारा बाहेक कसैद्वारा उद्धार पाउनुपर्छ? पर्छ होला, तर सक्दैन, चान्सै छैन। प्रेरित 3:16 मैले अघि भने नि, येशूको नाममा विश्वासले यस मानिसलाई बलियो बनायो भनेको छ। त्यस्तै यूहन्नाको 14:13-14 तपाईँले हेर्नुभयो भने तिमीहरूले मेरो नाममा जे माग्छौ त्यो म पुरा गर्नेछु भनेको छ। यसको मतलब के हो भने माग्ने पनि नाम चाहिन्छ। के नाम? येशूको नाममा माग्यो भने पाउँछ। माग्ने नाम छ नि त, होइन? चंगाई माग्यो चंगाई पाउँछ, अरू के माग्यो त्यही पाउँछ।
तर कसरी के के पाउँछ? विश्वासद्वारा मागे पाउँछ, परमेश्वरको इच्छा अनुसार मागे पाउँछ। फेरि हिजो अस्तिका लेसनहरूलाई बिर्सिनु भयो भनेदेखि त यो त आज त दुई खुट्टामा हिँड्नुपर्ने एक खुट्टाको लेसन मात्रै हुन्छ नि फेरि। येशूको नाममा चंगाई पाउँछ भनेपछि कतिपटक येशूको नाममा चंगाई पाइन्छ त? विश्वासद्वारा हुनुपर्छ, परमेश्वरको योजना अनुसार हुनुपर्छ भनेर योभन्दा अगाडि हामीले भनिसकेका छौँ। अब आज चाहिँ चंगाई र उद्धार। चंगाई किन गरिन्छ त भन्दा उद्धार देखाउनलाई। चंगाई किन गरिन्छ त भन्दा उद्धार देखाउनलाई प्रियजनहरू। त्यसकारणले यहाँनिर पहिलो कुरा के भनेको छ भने येशूको नाममा मात्र चंगाई र उद्धारको शक्ति भनेको मतलब के हो भने येशूको नाममा चंगाई हुन्छ, तर त्यो चाहिँ उद्धारको शक्ति देखाउनलाई गरिएको हो। आमेन। येशूको नाममा चंगाई हुन्छ, येशूको नाममा मात्रै। त चंगाई चाहिँ किन गरियो त भन्दा जसरी येशूको नाममा मात्रै चंगाई हुन्छ, उद्धार पनि येशूको नाममा मात्रै हुन्छ, त्यस्तै गरी भनेर सिकाउनलाई यो काम गरिएको छ बाइबलमा प्रियजन। त्यसकारण मानिसहरू चंगाई मुख्य कुरा होइन, चंगाई मुख्य कुरा होइन। मुख्य कुरा चाहिँ के हो रहेछ त भन्दाखेरि उद्धार रहेछ। मेन कुरा चाहिँ उद्धार हो। उद्धारको कुरो सिकाउन चंगाई गरेर बुझाइएको छ, बुझ्नुभयो नि त। त्यसकारण येशूको नाममा चंगाई हुन्छ, येशूको नाममा चंगाई हुन्छ मात्र। येशूको नाममा जसरी चंगाई हुन्छ त्यस्तै गरी उद्धार पनि येशूको नाममा मात्रै हुन्छ भनेको। आमेन। त्यसकारण यो वचनबाट भन्न खोजेको के हो, जहाँ चंगाई आउँछ सँगसँगै उद्धार र मुक्तिको कुरा पनि ल्याइहाल्नुपर्छ। दोस्रो पोइन्टमा के भन्छ, चंगाई ख्रीष्टको छुटकाराको अभिन्न अङ्ग। चंगाई छुटकाराको अभिन्न अङ्ग। फेरि पनि हेर्नुहोस् है, चंगाई के हो त? ख्रीष्टले गर्नुहुने छुटकाराको अभिन्न अङ्ग भनेको नभई नहुने चिज। पत्रुसले के भन्छ यहाँ त भन्दाखेरि चंगाईको कुरा गरेपछि तुरुन्तै उद्धारको कुरा उठाउँछ होइन। उसले देखाउँछ कि शरीर पनि छुटकाराको भाग हो। शरीर पनि जसरी शरीरमा टाँसिएको जुन छ रोग, त्यसलाई छुटकाउनु पनि एउटा छुटकारा हो। अब जसरी शरीरमा टाँसिएको रोगलाई झिकेर फाल्नु पर्नेछ, त्यस्तै गरी शरीरमा लागेको पापलाई पनि छुटाउनु पर्छ भनेको के। जसरी तपाईँको रोग निको भएन नि, प्रेज the lord, निको भएन, किन निको भएन? अब हेर्नुहोस् है, त्यसका उद्देश्य धेरै हुन्छन्। प्रार्थना गर्नुहोस्, सोध्नुहोस् प्रभुलाई। प्रभु जीवित हुनुहुन्छ, उत्तर दिन नसक्ने हाम्रा परमेश्वर होइन। तर मलाई यहाँ परमेश्वरले भन्दै हुनुहुन्छ, तिमीहरूले चङ्गाईको लागि प्रार्थना गर्छौ तर चङ्गाई हुँदैन। यसको मतलब के हो त भन्दाखेरि सजिलोसँग चङ्गाई त हुँदैन, पक्का गरिकन विश्वासद्वारा मात्रै चङ्गाई हुन्छ भनेको जस्तै त्यस्तै गरी उद्धार पनि सजिलोसँग हुँदैन भनेको के, पक्का विश्वास चाहिन्छ, पक्का विश्वास चाहिन्छ। त्यसैले यहाँ देखाउँछ कि शरीरमा लागेको रोगको जसरी छुटकारा गर्नु आवश्यक छ, त्यस्तै यहाँ आत्माभित्र लागेको रोगको छुटकारा गर्नु पनि आवश्यक छ। अनि मात्रै हामी स्वतन्त्र हुन्छौँ। स्वर्गमा शरीर पूर्ण रूपमा छुटाइनेछ भनेको मतलब बिना शरीर स्वर्गमा लगिनेछ। हेर्नुहोस् है, फेरि पनि रहस्यको कुरा, स्वर्गमा शरीर लगिने छैन, स्वर्गमा शरीर लगिने छैन, शरीर त पृथ्वीमै फालिदिन्छ, स्वर्गमा त शरीरको केही काम छैन। त्यसकारण परमेश्वरले शरीरलाई भन्दा आत्मालाई बढी जोड दिनुहुन्छ। हेर्नुहोस् है त, उदाहरणको लागि के भनेदेखि भूत लागेको केटा छ, उसलाई चाहिँ फौज लागेछ, अनि अब प्रभु येशूले त्यसबाट त्यो भूतलाई निकाल्न लाग्दै हुनुहुन्छ। त्यसले थाहा पायो, हामीलाई सुँगुरमा बस्न जान दिनुहोस् भनेर जा भन्नुभयो, गयो, रोग निको भयो। एकजना केटालाई निको पार्न हजारौँ हजार सुँगुरहरू त्यसपछि के भए, के भन्छ, भिरबाट झरेर चाहिँ खोलामा परेर सबै मरेन। अहिलेको हिसाब गर्ने हो भने त करोडौँको नोक्सान भयो नि, अरबौँको नोक्सान भयो होला, हजारौँ हजार सुँगुर भनेपछि त। त्यसकारण एउटा आत्माको लागि, त्यसै भएर म भन्छु, एउटा आत्माले प्रभुलाई पायो भने, एउटा आत्माले प्रभुलाई ठिक प्रकारले विश्वास गर्यो भने स्वर्गमा कति ठुलो रमाइलो हुँदो रहेछ, स्वर्गमा कति ठुलो के भन्छ आनन्द हुने रहेछ। स्वर्गदूतहरू मात्र होइन, परमेश्वरमा पनि कति ठुलो आनन्द हुन्छ। एउटा आत्मा बच्यो, एउटा आत्माले पायो स्वर्गको ठाउँ, घर पायो, बनाइदेऊ त्यसको लागि घर, कति ठुलो आनन्द। त्यसकारण प्रियजनहरू, यहाँ भनिएको कुरा के छ भने जसरी चंगाई गर्नु भनेको रोगबाट, शरीरमा लागेको रोगलाई फाल्नु हो, त्यस्तै गरी उद्धार भनेको आत्मामा लागेको रोगलाई फाल्नु हो। जसरी येशूद्वारा मात्रै शरीरमा लागेको रोग निको हुन्छ, त्यस्तै गरी येशूद्वारा मात्रै आत्मामा लागेको रोग पनि निको हुन्छ। जसरी चंगाई भएपछि हामी स्वतन्त्र घुमफिर गर्न सक्छौँ, आनन्द हुन्छ, बाँचिन्छ जीवन अलि धेरै। त्यसै गरी आत्मामा लागेको रोग निको भइसके निकालिसकेपछि हामी के पाउनेछौँ? स्वर्गमा गएपछि अनन्त जीवन पाउनेछौँ। अब अयुबको कुरा हेर्नुहोस्। अयुबले मलाई रोग लागेको पनि लागोस्, चंगाई त उसले, चंगाईको लागि त उसले धेरै भन्दै भनेन नि, मलाई रोग लागे पनि लागोस् तर मेरो स्वर्गको भाग चाहिँ नहराओस्। मलाई रोग लागे पनि लागोस् तर मेरो स्वर्गको भाग चाहिँ नहराओस्। प्रियजनहरू, आज रोग लाग्नु भनेको पनि म अघि विचार गर्दै थिएँ, रोग लाग्नु भनेको मतलब रोग लाग्दा लाग्दा रोग, बुढो हुनु पनि एउटा रोगै हो है। हेर्नुहोस् है, बुढो हुनु पनि एउटा रोगै हो, रोग लाग्नु पनि एउटा रोगै हो। जब रोग लागेपछि मान्छे कमजोर हुन्छ, जब कमजोर हुन्छ थला पर्छ, अनि बाहिरको संसारसँग उसको चलमेल बन्द हुन्छ, अनि उसले एउटा मात्रै विचार गर्छ, म कहिले जान्छु, अब मर्छु अब म। प्रियजन, उसले स्वर्गको कुरा बुझेको छ भने उसले स्वर्गको आशा गर्छ। स्वर्गको कुरा बुझेको छैन, उसले थाहा छैन, विश्वास छैन भने ऊ अन्धकारमा हुन्छ अनि रुन थाल्छ। भोलि प्रकाशको पुस्तकको पालि आएको छ। अघि म प्रकाशको पुस्तक हेर्दै थिएँ, तयार गर्दै थिएँ। म त तयार गर्दै गर्दा स्वर्गमा हिन्डुल गरेको जस्तो अनुभव हुँदै थियो कि भोलि म तपाईँलाई बताउँछु स्वर्गको आशा कस्तो हुन्छ भनेर। प्रियजनहरू, त्यसले गर्दा यति रहस्यको कुराहरू छ। जो मान्छे प्रभुमा विश्वास गरेको छ उसको ध्यान के हुन्छ त भन्दा संसारपट्टि कम, स्वर्गपट्टि ज्यादा ध्यान जान्छ, किनभने ऊ गर्न केही सक्दैन। त्यसै गर्दा उसलाई अब के छ त भन्दा जतिसुकै उसले दुःखम सुखम जे जस्तो भए पनि भयो, प्रभुलाई मात्रै खोजिराखेको हुन्छ साँच्चै विश्वास गर्ने मान्छेले। र मेरो स्वर्ग कस्तो होला, मेरो घर कस्तो होला भनेर उसले विचार गर्छ। त विचार गर्दै गर्दाखेरि उसले प्रकाशको पुस्तक राम्रोसँग सिकेको छैन भने उसको दिमागमा त्यो आउँदैन, अन्धकार आउँछ अनि रुन्छ ऊ, म जाने ठाउँ कस्तो होला, यो पृथ्वी छोड्न नपाए पनि हुन्थ्यो, मेरा घर यताउता परिवारहरू उसलाई माया गर्ने छन् भने झन् मन लाग्दैन नि मर्नलाई, होइन? तर उसले यदि स्वर्गको दर्शन उसले पाएको छ भने उसले ऊ कस्तो हुन्छ त्यो मान्छे भने त्यो स्वर्गको याद गरेर बस्छ, म त्यहीँ जाने हो भनेर, त्यो यस्तो छ उस्तो छ भनेर विचार गरेर बस्छ र आशा गरेर बस्छ। भन्नुको मतलब के हो भनेदेखि शरीरको रोग चंगाई भए तापनि सदाको लागि चंगाई हुने होइन, तर आत्माको रोग चंगाई भइसकेपछि सदाको लागि चंगाई हुने हो। शरीरको रोग चंगाई भएपछि सदालाई बाँच्ने होइन, आत्माको रोग चंगाई भएपछि सदाको लागि बाँच्ने हो। अब प्रभु येशूले केलाई बढी फोकस गर्नुहुन्थ्यो होला त? आत्मालाई बढी फोकस गर्नुहुन्थ्यो नि। तपाईँ हामी चाहिँ केलाई बढी फोकस गर्छौँ त? अब संसारलाई धेरै माया परेको छ भने शरीरलाई फोकस गर्छौँ, होइन? संसारमा अब म यस्तै रहेछ, अब यस्तै जिन्दगी रहेछ भन्ने भएको छ, प्रभुमा आशा धेरै छ भने, स्वर्गको दर्शन तपाईँले प्रकाशको पुस्तकबाट देख्नु भएको छ भने त्यतातिर ध्यान तपाईँको हुन्छ है, त्यतातिर ध्यान हुन्छ। यसको मतलब के हो त भन्दाखेरि म यतिका वर्षसम्म बाँचेँ, 60, 65, 80 कति वर्षसम्म हो त्यतिसम्म म बाँचेँ, अब चाहिँ मेरो जाने चाहिँ गन्तव्य स्थान चाहिँ स्वर्ग हो, त्यो स्वर्ग चाहिँ कस्तो छ त भनेर त विचार गर्नुपर्छ। त्यसकारण हामीले स्वर्गको पिक्चर राम्रोसँग बुझ्यौँ भने हामी चंगाई, शरीरको चंगाईलाई भन्दा आत्माको चंगाईलाई ज्यादा ध्यान दिन्छौँ। जसरी प्रभु येशूले शरीरको चंगाईलाई भन्दा आत्माको चंगाईलाई बढी ध्यान दिनुभयो। किनभनेदेखि यहाँ चाहिँ स्वर्गमा शरीर पूर्ण रूपमा छुट्याइनेछ, आत्मा मात्रै जानेछ, त्यो शरीर त काम लाग्दैन। तर पृथ्वीमा पनि स्वस्थ रहेर बसोस् भनेर येशू प्रभुले चाहनुहुन्छ, त्यसकारण चंगाई गर्नुहुन्छ। हेर्नुहोस् है, अब मेरो सेवा गर्दै गर्दाखेरि रोगी भएर सेवा नगरोस् भन्ने प्रभु येशूको चाहना हुन्छ, त्यसैले गर्दाखेरि प्रभु येशूले चंगाई गर्नुहुन्छ। एउटा कुरा। अर्को कुरा, र यो शरीरको चंगाई जसरी येशूको नाममा हुन्छ नि, हो त्यस्तै आत्माको चंगाई पनि येशूको नाममा हुन्छ भनेर आशा वृद्धि होस्, विश्वास वृद्धि होस् भनेर पनि त्यो गरिएको हुन्छ। रोमी 8:23 के भन्छ? हामी हाम्रो शरीरको छुटकाराको प्रतीक्षा गरिरहेका छौँ। शरीरको छुटकारा, प्रियजन, शरीरको त्यहाँ रोगको छुटकारा होइन, पावललाई पनि रोग लागेको छ, उसले शरीरको छुटकाराको प्रतीक्षा गरिराखेका छौँ। तपाईँ पनि म पनि उही हो प्रियजनहरू। तपाईँ हामी कति दिनसम्म बाँच्छौँ र यो पृथ्वीमा? आज कि भोलि थाहा छैन नि। तर प्रियजनहरू, हामीहरूले प्रतीक्षा गरिराखेका छौँ यहाँ पृथ्वीमा।
यहाँ पृथ्वीमा हामी यता जान्छौँ उता जान्छौँ, एउटै कुरालाई पर्खिराखेका छौँ। प्रतीक्षा भने पर्खिराखेका छौँ। के पर्खिराखेका छौँ त भन्दा यो शरीरबाट आत्मा कहिले छुट्ला भनेर त्यसको प्रतीक्षामा छौँ हामीहरू। हेर्नुहोस् है, त्यही भएर रोमी 8:23 पावलले भन्छ यो शरीरको छुटकाराको प्रतीक्षामा हामी छौँ। हामी भनेको आत्मा। 1 थेसलोनिकीको 5:23 पनि भनिएको छ प्रियजनहरू, परमेश्वरले तिमीहरूको आत्मा, प्राण र शरीरलाई पूर्ण रूपमा पवित्र राखुन्। आत्मा, प्राण र शरीरलाई। यहाँ चाहिँ के छ, शरीरलाई पनि त के भन्छ भनेदेखि चाहिँ प्रभुसँग निको भएर जानको लागि शरीर पनि पूर्ण रूपमा पवित्र हुनुपर्छ। यसको मतलब के भने स्वस्थ जीवन भनेको पवित्र जीवन हो। खासमा निको भएको जीवन भनेको पवित्र जीवन हो। कोही मान्छेको रोग लागेको छ तर निको हुँदै भएन तर जीवन पवित्र छ भने परमेश्वरले मन पराउनु भयो। होइन, त्यो मान्छेको रोग चाहिँ चंगाइ भयो तर चर्च जाँदैन, पवित्र जीवन छैन भने ऊ नर्कमा गयो। यसको मतलब परमेश्वरले चंगाइ गरेर स्वर्गमा जाने त होइन रहेछ। त्यसकारण 1 थेसलोनिकी 5:23 के भन्छ त भन्दा तिमीहरूको आत्मा, प्राण र शरीरलाई पूर्ण रूपमा पवित्र राखुन् परमेश्वरले। किन त मुख्य फोकस के हो त भन्दा चंगाइको हो त यहाँ होइन। मुख्य फोकस के हो त भन्दा उद्धारको फोकस हो। त उद्धारको फोकस गर्नको लागि के हुनु पर्यो? हामी तयारी हुनु पर्यो। तयारी हुनको लागि के हुनु पर्यो? पवित्र हुनु पर्यो। पवित्र जीवन जिउनलाई के हुनु पर्यो? एउटा चाहिँ के भनेदेखि मोटिभेसन हुनु पर्यो, आकर्षण हुनु पर्यो। त्यो आकर्षण चाहिँ के हो त? मान्छेले वचनद्वारा धेरै आकर्षण हुँदैन रहेछ मान्छेलाई। त्यसकारण परमेश्वरले चंगाइको आकर्षण दिनुभयो। प्रियजन हेर्नुहोस् है, अब कतिजनाको चंगाइ भएन भने के भन्नुहुने भयो त भन्दा यो चंगाइ नभए पनि मेरो आत्मा चाहिँ चंगाइ भयो भने भयो नि त, भयो नि त। यो किसिमको मन चाहिँ परमेश्वरले मा समर्पित भएपछि त्यो मन आउँछ। त्यसले गर्दा दोस्रो पोइन्टमा हामीले के विचार गर्नुहुन्छ, चंगाइ ख्रिस्टको छुटकाराको अभिन्न अङ्ग हो। चंगाइ र छुटकारा एकै साइकलका दुईटा पाङ्ग्रा जस्तै हुन्। जसरी चंगाइ प्रभु येशूले गर्नुहुन्छ त्यस्तै छुटकारा पनि येशूले गर्नुहुन्छ भन्ने सन्दर्भमा यहाँ भनिएको छ। तेस्रो कुरा, विश्वासद्वारा चंगाइ प्राप्त गर्ने परमेश्वरीय योजना हो। अब ईश्वरको योजना के हो त भन्दा मानिसहरूलाई चंगाइ प्राप्त होस् भन्ने योजना छ। त हेर्नुहोस् है, हामी अस्पताल जाँदाखेरि के गर्छ डाक्टरले? औषधि दिन्छ। वैद्यकोमा गयो भने जडीबुटी दिन्छ। धामी झाँक्रीमा गयो भनेदेखि ढ्याङ्ग्रो ठोकिदिन्छ। क्रिस्चियनमा गयो भने प्रार्थना गरिदिन्छ। तर मुख्य कुरा बुझ्नुपर्ने कुरा चाहिँ के हो त भन्दाखेरि परमेश्वरको योजना हो कि हामीमा चंगाइ होस् भनेर। औषधि त खानु पर्यो। त्यो औषधि चाहिँ के हो त भन्दा चक्की हुन्छ नि, चक्की। अघि म चक्की खाँदै थिएँ यहाँ, हो त गोली चक्की, औषधिको चक्की हुन्छ नि, हो त चक्की खानुपर्छ। त्यो चक्कीको नाम के हो त भन्दा मलाई अघि टाउको दुख्दै थियो, सिटामोल खाएँ, चक्कीको नाम सिटामोल रहेछ। पेट दुख्दै थियो, ग्यास्ट्रिकको औषधि खाएँ, त्यो ग्यास्ट्रिकको औषधिको त्यो नाम रहेछ। त्यस्तै परमेश्वरको डाक्टर परमेश्वरको अस्पतालमा के दिएको हुन्छ? चक्की दिएको छ, चक्की। त्यो चक्कीको नाम के हो त? त्यो खानु पर्यो, ठिक प्रकारले खानु पर्यो। त्यो चक्कीको नाम के हो त भन्दा विश्वास हो। त्यो औषधिको नाम विश्वास हो। त्यसकारणले तेस्रो पोइन्टले भन्छ के त भन्दा विश्वास खाइसकेपछि मात्रै चंगाइ प्राप्त गर्ने परमेश्वरको आशिष छ। परमेश्वरको आशिष यो छ कि ती व्यक्तिहरूलाई चंगाइ होस् जसले विश्वास गर्छ, जसले विश्वास गर्छ। प्रियजन, प्राय जसो मानिस कामद्वारा उद्धार खोज्छ, तर कामद्वारा उद्धार हुने त होइन। परमेश्वरको योजना के छ त? परमेश्वरले के योजना राखिदिनु भएको छ मानिसको जीवनमा भने चंगाइ होस्, अर्थात् उद्धार होस्। के द्वारा होस् त? विश्वासद्वारा होस्। बिना विश्वास केही पनि हुँदैन। विश्वासद्वारा छुटकारा हुन्छ, विश्वासद्वारा चंगाइ हुन्छ। शारीरिक चंगाइको विषयमा अझ बढी विश्वास गरेको विश्वास देखिन्छ यहाँ। तर यहाँ भनेको के छ त भन्दा ती व्यक्ति धन्य हुन् जसले जान्दछन् कि परमेश्वरले येशूको नाममा आफ्नो प्रेम, शक्ति र छुटकारा प्रकट गर्न चाहनुहुन्छ। ती व्यक्ति धन्य हुन् जसले यो बुझ्छन्, यो विश्वास गर्छन् कि प्रभु येशूले प्रेम गर्नुभएको छ हामीलाई, उहाँमा शक्ति छ। के को शक्ति छ? छुटकाराको शक्ति छ। के को शक्ति छ? चंगाइको शक्ति छ। हो, त्यो कुरा प्रभु येशूले हामीलाई प्रकट गरिदिनु भएको छ। के द्वारा प्रकट गरिदिनु भएको छ? चंगाइ गरेर प्रकट गरिदिनु भएको छ। जब हामीलाई चंगाइ हुन्छ, हामी थाहा पाउँछौँ कि यस चंगाइ गर्नेले त हामी के गर्छौँ भन्दा हामीलाई छुटकारा पनि गर्न सक्छ। 5 तला माथिबाट हाम फालेर भुइँमा आउने मान्छेले 6 तलाबाट पनि हाम फाल्न सक्छ, 7 तलाबाट पनि हाम फाल्न सक्छ।
मेरो घरमा चाहिँ 5 तलाबाट हाम फाल्ने एकजना मान्छे छ, अनि त्यसलाई चाहिँ के भनेदेखि 6-7 तलाबाट हाम फाल्नु पर्ने अवस्था आयो भनेदेखि उसलाई नै खोज्छौँ हामी। र 5 तलाबाट हाम फाल्न सक्ने मान्छे 6 7 तलाबाट हाम फाल्न सक्दैन, सक्छ नि। त्यस्तै मान्छेको शरीरको चंगाइ गर्न सक्ने प्रभु येशूले आत्मालाई उद्धार गर्न सक्दैन र छुटाउन सक्दैन र भन्ने कुराको यो हामीले तर्क गरेर विश्वास गर्न सकोस् भनेपछि अर्को कुरा, चंगाइ भनेको एउटा मिनी रिडेम्सन हो के। मिनी रिडेम्सन भन्छ। मिनी रिडेम्सन भनेको के हो भनेदेखि एउटा सानो छुटकारा हो। सानो छुटकारा भनेको के हो त भन्दाखेरि सानो छुटकारा देखाएर ठुलो छुटकारा छ है त्यहाँ भनेर देखाउनु भएको। जब प्रभु येशूले तपाईँको रोगबाट रोगको खिल निकालिदिनुहुन्छ, तपाईँले थाहा पाउनुहुन्छ कि उहाँले आत्माको तपाईँको खिल पनि निकालिदिनुहुन्छ। जब तपाईँलाई प्रभु येशूले चंगाइ गरेर चाहिँ के त भन्दाखेरि छुटकारा दिनुहुन्छ, स्वतन्त्रता गर्नुहुन्छ, त्यही येशूले तपाईँको आत्माबाट चाहिँ के गर्नुहुन्छ, तपाईँलाई पाप छुटकारा, पापबाट छुटकारा गरेर स्वर्गमा लान सक्नुहुन्छ। हो, यही बुझोस् भनेर चंगाइको परिपाटी दिएको छ पृथ्वीमा। लुका 8:48 के भन्छ? तेरो विश्वासले तँलाई बचायो भन्छ। यसलाई अर्को तरिकाले बुझ्दा कसरी हामी बुझ्छौँ भने तेरो विश्वासले तँलाई उद्धार गरो भन्छ। यसरी भन्न सक्छौँ नि हामी। तँलाई बचायो भन्नुको मतलब के हो त भन्दा जीवन दियो भनेको हो नि। तेरो विश्वासले तँलाई बचायो, यसको मतलब तेरो विश्वासले तँलाई जीवन दियो। मर्कुस 11:24 भन्छ, तिमीहरूले प्रार्थनाद्वारा जे माग्छौ विश्वास गर कि तिमीले पाएका छौ अनि त्यो तिम्रो हुनेछ। विश्वास गर, प्रार्थना गरेपछि विश्वास गर कि मैले पाइसकेको छु, भलै पाएको छैन होला, हेर्नुहोस् है, पाइसकेको छु। मान्छेले कतिपयले यसलाई चाहिँ के भन्छ, अपव्याख्या गर्छ। तिमीहरूले प्रार्थनामा जे माग्छौ माग, तर विश्वास गर कि तिमीले पाइसकेका छौ, माग्ने बित्तिकै पाइसकेका छौ अनि त्यो तिम्रो हुनेछ। भन्नुको मतलब के हो त? मैले विश्वास गरेँ, प्रार्थना गरेँ, प्रभु मलाई यहाँ प्रार्थना गर्छु, प्रभु मेरो हातमा 1000 रुपियाँ हालिदिनुहोस् भन्यो भने खै आयो त? आएन। तर तपाईँले आयो भनेर विश्वास गर्नु पर्यो। आयो, प्रभु मलाई 1000 हालिदिनुहोस्, यहाँ आयो, यहाँ ए छैन पैसा तर आयो भनेर विश्वास गर्नुहोस्। अर्थ के हो त भन्दाखेरि आयो भन्नुको मतलब के हो त भन्दाखेरि आएको छैन तर आयो भन्नुको मतलब म कुनै हालतले पनि चाहे आओस् चाहे नआओस् शङ्का गर्दिनँ भनेको। सद्रक मेशक र अबेदनगोको उदाहरण म धेरै पटक दिने गर्छु। चाहे परमेश्वरले हामीलाई जल्नै दिए तापनि हामी उहाँलाई नै विश्वास गर्छौँ। चाहे मेरो अयुबलाई मेरो, चाहे मेरो रोग निकै नपारे तापनि मेरो प्रभुलाई म छोड्दिनँ। चाहे मलाई सिंहलाई खानै दिए तापनि म मेरो प्रभुलाई छोड्दिनँ। चाहे मलाई जस्तो सुकै अवस्थामा परमेश्वरले त्याग दिए तापनि म चाहिँ प्रभुलाई त्याग्दिनँ। यो चाहिँ के हो त भन्दाखेरि विश्वास। यो विश्वास चाहिँ यस्तो विश्वास गरेर नपाए तापनि प्रभुलाई पाएँ, प्रभु धन्यवाद भन। यसले के गर्छ त भन्दा पाएको त हुँदैन, तर हेर्नुहोस् है तपाईँको हृदय परिवर्तन हुन्छ, अब विश्वास वृद्धि हुन्छ, तपाईँको शङ्का कमजोर हुन्छ। तपाईँको जब शङ्का कमजोर हुन्छ विश्वास बढ्दै जान्छ। तब त्यो विश्वास हेरेर परमेश्वर तपाईँलाई नमागेको कुरा पनि दिनुहुन्छ है। अब हेर्नुहोस् है, हामी बिहानको हिजोको कहिलेको वचनमा भन्दै थियौँ नि, नमागेको कुरा पनि दिनुभयो परमेश्वरले भनेर। त्यस कारणले गर्दा तेस्रो पोइन्टबाट हामीले के सिक्छौँ भने विश्वासद्वारा चंगाइ प्राप्त गर्ने परमेश्वरको योजना छ। योजना के रहेछ त भन्दा मानिसहरूले विश्वास गरून् अनि चंगाइ पाउन्। इक्वल टु, त्यसको मतलब के हो? मानिसहरूले विश्वास गरून् अनि छुटकारा होस्। अर्थात् त्यसको मतलब के हो? मानिसहरूले विश्वास गरोस् अनि अनन्त जीवन पाओस्। यसको मतलब के हो? मानिसहरूले विश्वास गरोस् अनि स्वर्गमा आएर सदा सर्वदा बसोस्। हो, त्यही सानो एउटा चाहिँ आशिषको लागि उदाहरणको रूपमा परमेश्वरले चंगाइ दिनुभएको हो। चौथो पोइन्टमा हेरौँ। चौथो पोइन्टले भन्छ आत्माको कार्य र येशूको नामको महिमा। आत्माको कार्य र येशूको नामको महिमा। हेर्नुहोस् है, अब चंगाइ हुने येशूले गरेको होइन। हेर्नुहोस् है, चंगाइ काम गर्ने काम येशूले गरेको होइन, तर त्यो शक्ति हामी कहाँमा छ जो पवित्र आत्मा भन्छ। येशूको नाममा के हुन्छ त भन्दाखेरि उहाँले गर्ने शक्ति दिनुहुन्छ, त्यो शक्ति प्राप्त हुन्छ। जहाँ आत्माले शक्तिका साथ काम गर्नुहुन्छ, प्रभु येशू त गइसक्नुभयो, अहिले त संसारभरि पवित्र आत्मा व्याप्त हुनुहुन्छ। अब हेर्नुहोस् है, पवित्र आत्माले शक्तिका साथ चंगाइ दिनुहुन्छ। कसको नाममा? येशूको नाममा। फेरि पनि पवित्र आत्माले आफू खुसी केही बोल्नुहुन्न, आफू खुसी केही गर्नुहुन्न। याद गर्नुहोस् है तपाईँले, परमेश्वर पिताले जे भन्यो पुत्रले त्यही गर्नुहुन्छ। पुत्रबाट जे सूचना आयो आत्माले त्यही गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि उहाँमा ओभरट्याककै केही कुरा छैन। त्यसकारण आत्माको शक्तिबाट चंगाइ हुन्छ। जब आत्मा, पवित्र आत्माको शक्ति आउँछ तब त्यहाँ चाहिँ के भन्छ, चंगाइ प्रकट हुन्छ। आज चाहिँ मानिसहरूमा डिभाइन हिलिङ भन्छ नि, यस्तो चंगाइ कम देखिनुको अर्थ के हो? आत्माको कार्यमा अवरोध हो। परमेश्वर येशूको नाउँमा अद्भुत कार्य गर्न अझै पनि तयार हुनुहुन्छ, तर मानिसहरूले पवित्र आत्मामा भरिनै चाहिरहेको छैन। हेर्नुहोस् है, येशूको नाममा मात्रै भन्छौँ हामी, पवित्र आत्मामा हामी भरिएका छैनौँ, पवित्र आत्मामा हामी निर्देशित भएका छैनौँ। जब पवित्र आत्मामा हामी निर्देशित भएका छैनौँ भने अहिले त पवित्र आत्मा हुनुहुन्छ। हेर्नुहोस् है, यस संसारमा हामी यदि पवित्र आत्मा हुनुहुन्न भन्ने हो भने बाइबलको शिक्षा किताबी शिक्षा मात्रै हो। त्यो किताबी शिक्षा भनेको एउटा उपन्यास पढेको शिक्षा जस्तो मात्रै हो। उपन्यास पढ्दा पनि मान्छे रुन्छ नि। म नि पहिला पहिला उपन्यास पढ्दै गर्दाखेरि धुरुरु धुरु रुन्थेँ। यसको मतलब के, मेरो हृदयमा त्यो उपन्यास पसेर हो, बोलेर हो? होइन नि, त्यो त भावना हो, भावनामा बगेको इमोसन। तर पवित्र आत्माले काम गर्नु भनेको इमोसन होइन। पवित्र आत्माले काम गर्नु भनेको परमेश्वरको शक्ति हो। त्यसकारण परमेश्वर येशूको नाममा अद्भुत कार्य अझै पनि तयार हुन्छ, तर मानिसहरूले गर्न सकिराखेको छैन, किनभने उनीहरूले पवित्र आत्माको निर्देशनमा जीवन जिएको छैन। त्यसकारण हामीबाट कतिपय अवस्थामा के भन्छ, चंगाइ हुँदैन, किनभने हामी पवित्र आत्माद्वारा निर्देशित भइराखेको हुँदैन, भरिएको हुँदैन। के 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 नाना भातीले हामीलाई डिस्टर्ब गरिराखेको हुन्छ अनि पवित्र आत्मालाई काम गर्नलाई अवरोध भइराखेको हुन्छ, अनि त्यहाँ शक्ति प्राप्त हुँदैन। अनि हाम्रो शक्तिले कतिजनाले के भन्छ, यसो छुँदाखेरि ढलेन भएर झ्याममा आएर ढलाइदिएको, त्यो के लगाएर अरे खुट्टामा के लगाउने भन्छ हो, त्यो लगाएर पनि ढलाइदिएको भनेर पनि कति मैले गवाई सुनेको छु। त पवित्र आत्माले ढाल्दैन, किनभने आफूलाई काम गरेको छैन। पवित्र आत्माले आफूसँग ढाल्न मन लागिरहेछ, नत्र लाज हुने भइसक्यो, बेइज्जत हुने भइसक्यो, जसरी ढाल केटा हो न ढाल कुदो। त्यस्तो चाहिँ के हो त भन्दाखेरि त्यो चाहिँ डुप्लिकेट हो, डुप्लिकेट। त्यसकारण परमेश्वर येशूको नाममा अद्भुत कार्य अझै पनि हुन्छ, तर हाम्रो आफ्नो चाहिँ के भनेदेखि पुत्रको चर्चमा महिमा उहाँ दिन चाहनुहुन्छ। येशूको चर्चमा जहाँ विश्वास भेटिन्छ, जहाँ विश्वासी भेटिन्छ, त्यहाँ शक्ति प्रदान हुन्छ। जुन चर्चमा विश्वासी भेटिँदैन त्यहाँ शक्ति प्रदान हुँदैन। एउटा चर्चमा म गएको थिएँ, वचन सुन्दा, पास्टर चाहिँ एकदम निकै विद्वानै हो, वचन सुन्दा मलाई कस्तो फिल भयो भने कलेजमा पढाएको जस्तै फिल भयो, किताब पढाएको जस्तै फिल भयो, परमेश्वरको जीवित वचन बोलेको जस्तो लागेन। किनभने त्यहाँ पवित्र आत्माको काम छैन, पवित्र आत्मा बोलाइएको छैन, पवित्र आत्मामा विश्वास छैन, पवित्र आत्माको निर्देशन छैन। त्यस्तो हुँदा के हुन्छ, टिचिङ मात्रै हुन्छ, प्रिचिङ मात्रै हुन्छ, टिचिङ र प्रिचिङ मात्रै हुन्छ, टचिङ हुँदैन। के जीवित वचन, जीवित आत्माले भित्र आत्मामा गएर छुँदैन। त्यसैले गर्दा आजको समयमा पवित्र आत्मालाई असाध्यै हामीले के गर्नुपर्छ, यहाँ भनिएको छ के त भन्दा चौथो पोइन्टको कुरा गर्दैछु, आत्माको कार्य येशूको नामको महिमा हो। त्यसकारण आत्माले के गर्नुहुन्छ, येशूको महिमा गर्ने काम गर्नुहुन्छ। महिमा कसरी हुन्छ? चंगाई गरेर हुन्छ। महिमा कसरी हुन्छ? विश्वास गरेर हुन्छ, सरी। अनि त्यसपछि महिमा कसरी हुन्छ? येशूको नाममा बोलेर हुन्छ, प्रचार गरेर हुन्छ, चंगाई भएर हुन्छ। यसबाट कसको महिमा हुन्छ? पिताको महिमा हुन्छ। हेर्नुहोस् है, त्यो पिताको महिमा गर्नलाई शक्ति कसले दिन्छ त भन्दा पवित्र आत्माले दिन्छ। पवित्र आत्माले के को नाममा शक्ति दिन्छ? येशूको नाममा शक्ति दिन्छ। हेर्नुहोस् कस्तो किसिमको एकदम ट्याक्टिस ठ्याक्क मिलाएको छ। प्रेरितको 2:17-18 के भन्छ, म अन्तिम दिनहरूमा मेरो आत्मा सबै मानिसहरूमा खन्याउनेछु। अनि पेन्टिकोसको दिनमा खन्याउनु भयो भनेर धेरै विद्वानहरूले भन्दछ, यो कुरा त्यहाँ पुरा भयो, पछि पनि खन्याउनु भएको छ। आजका दिन पनि त्यो पवित्र आत्मा उत्पत्तिको पुस्तकमा अस्ति मैले भनेको जस्तो त्यो पानीमा परिभ्रमण गर्दै हुनुहुन्थ्यो भनेको पवित्र आत्मा अहिले संसारभरि परिभ्रमण गर्दै हुनुहुन्छ। तपाईँसँग पनि हुनुहुन्छ, मसँग पनि। त्यस कारणले अन्त्यको दिनमा परमेश्वरले आफ्नो पवित्र आत्मा खन्याउँछु भन्नुभएको छ, तपाईँ र ममा खन्याउनु भएको छ। त खन्याइएको चिज प्रियजन आफूले लिनु पर्यो, बगेर जान दिनु भएन, आफैमा लिनु पर्यो। त्यसपछि भरिएपछि बग्न जान दिनुहोस्। फिलिपी 2:9-11 भन्छ, परमेश्वरले परमेश्वरले येशूलाई उच्च स्थान दिनुभयो र उहाँलाई सबै नामहरूभन्दा उच्चमा राख्नुभयो, उच्च नाम दिनुभयो। त्यसकारण प्रभु येशूको नै नाम उच्चमा छ, त्यहाँभन्दा माथिको कसैको नामै छैन। यसको मतलब कसैको अधिकारै छैन। कसैको नाम छैन भन्नुको मतलब कसैको अधिकारै छैन। येशूभन्दा माथि कसैको अधिकारै छैन। प्रियजन, त्यस्तो नाम, त्यस्तो अधिकार, त्यस्तो शक्ति प्रभु येशूलाई प्रदान गरिएको छ, दिएको छ। त्यसकारण चौथो पोइन्टले भनेको कुरा के हो? आत्माको कार्य र येशूको नामको महिमा। आत्माको कार्य किन हुन्छ? येशूको नामको महिमा गर्नको लागि। येशूको नामको महिमा भएपछि के हुन्छ? पिताको महिमा हुन्छ। हालेलुया। त्यसकारण यो सबै कुराहरू प्रभु येशूको नाममा पिताको महिमा हुनको लागि के गरिएको छ पृथ्वीमा? चंगाई एउटा चाहिँ के भनेदेखि क्रिस्चियनहरूलाई चंगाई एउटा उद्धारको उदाहरणको रूपमा शक्तिशाली एउटा चंगाईको आश्चर्य कर्म दिएको छ प्रियजन। पाँचौं पोइन्टमा हेरौँ। पाँचौं पोइन्टमा भन्छ विश्वास र पवित्रता परमेश्वरको अनुग्रहबाट आउँछ। हेर्नुहोस् है, फेरि पनि विश्वास कहाँबाट आउँछ? परमेश्वरको अनुग्रहबाट आउँछ। पवित्रता कहाँबाट आउँछ? परमेश्वरको अनुग्रहबाट आउँछ। अब योबाट कुरा बुझ्दै गर्दाखेरि हामी हेर्नुहोस् है, कतिजनाले विश्वास गर्दैनन्, परमेश्वरको अनुग्रह तिनीहरूमा आएको छैन। तपाईँ हामी जतिसुकै भनौँ उनीहरूले विश्वास गर्दैन, किनभने अनुग्रह आएको छैन। अस्ति एकजना सिस्टरले भन्दै हुनुहुन्थ्यो, पढे लेखेको छ, क्रिस्चियनको कुरा थाहा छ, सबै कुरो थाहा छ, तर पनि विश्वास आउँदैन। किन? आत्मिक अन्धोपन। आत्मिक अन्धोपन भनेको के हो त भन्दाखेरि परमेश्वरबाट त्यो ढोका खोलेको छैन। तपाईँको लागि त्यो ढोका खोलिदिनु भएको छ भनेपछि तपाईँ कति ठुलो मान्छे होला, कति महत्त्वपूर्ण मान्छे होला। त्यसै कारण तपाईँलाई त्यो आत्मा परमेश्वरले त्यो ज्योति देखाउनु भयो र तपाईँले विश्वास गर्नुभयो। मानिसहरूलाई, कति धेरै मानिसहरूलाई ज्योति देखाउनु भएको छैन परमेश्वरले, उनीहरूले विश्वास गरेको छैन। अब के गर्नु हामी? त्यसैले परमेश्वरलाई धन्यवाद दिने तरिका के रहेछ थाहा छ? परमेश्वरले मलाई बोलाउनु भयो नि त, मैले देखेँ नि त परमेश्वरलाई, तर म सँगसँगै भएको मभन्दा जान्ने मानिसहरूले देख्नै सकेन। जस्तो पावलले परमेश्वरलाई देख्यो, तर उहाँ ऊ सावलसँग जानेर देख्दै देखेन। त्यसै कारणले गर्दा कसलाई बोलाउन चाहनुहुन्छ परमेश्वरले, त्यसलाई बोलाउनुहुन्छ। मर्कुस 3:13-15 डाँडामा उक्लिएर यानि कि शक्तिशाली प्रकारले परमेश्वरले बोलाउनुहुन्छ। कसलाई बोलाउनुहुन्छ? जसलाई बोलाउन चाहनुभयो त्यसलाई बोलाउनुहुन्छ। उहाँमा कोही नियम लाग्दैन। त्यस्तो नियमै नलाग्नेमा तपाईँ पर्नुभयो, म परेँ भनेपछि कति ठुलो भाग्य। त्यसकारण हामीलाई विश्वासको ढोका परमेश्वरले खोलिदिनु भयो। अब त्यो विश्वासको ढोका परमेश्वरले खोलिदिनु भएको छ, त्यो विश्वासको चक्की खाएको खाइ गर्नु पर्यो, त्यसलाई बन्द गर्न भएन हो। त्यस कारणले गर्दा विश्वास पनि अनुग्रहबाट आउँछ, पवित्रता पनि अनुग्रहबाट आउँछ। हेर्नुहोस् है, पवित्रता अनुग्रहबाट आउँछ कसरी भने, पवित्रता तीन प्रकारको हुन्छ। एउटा चाहिँ के त भन्दाखेरि situational sanctification, progressive sanctification, ultimate sanctification, तीन प्रकारको हुन्छ। सिचुएसनल सेन्क्टिफिकेसन भनेको जुन दिन तपाईँले प्रभुलाई हो रहेछ भएर आँखा टनक्क तान्नु भएर विश्वास गर्नुभयो, खासै भित्रदेखि नै त्यो दिन तपाईँमा पवित्र आत्मा आएर अलिकति ठ्याक्कै पवित्र बनाउनु भयो। त्यसपछि प्रभुले भन्नु अब भोलिदेखि दिनका दिन प्रोग्रेसिभ, आजभन्दा भोलि बढी, भोलिभन्दा पर्सि बढी पवित्रताको अभ्यास गर्नु भनेर परमेश्वरले तपाईँलाई यो जीवन दिनुभएको छ। अब हेर्नुहोस् है, जिन्दगीभरि जति पवित्रतामा अभ्यास गरे तापनि त्यो मान्छे 100% पवित्र हुँदै हुँदैन। स्वर्गमा जाने बेला भइसक्यो, मरिसक्यो, तैपनि ऊ पुरा पवित्र भएर मरेकै छैन, तर पनि उसले जिन्दगीभरि कोसिस त गरिराखेको छ नि। त्यो कोसिसलाई हेरेर परमेश्वरले बाँकी रहेको बाचाखुचा, जो अपवित्रताको कुरा हुन्छ नि बाचाखुचा हो, त्यसलाई चाहिँ परमेश्वरले के गर्नुहुन्छ, स्वर्गमा लाने बेलामा तैँले त्यति धेरै मेहनत गरेर पवित्र थिइनस्, फोहोरी न फोहोरी थिइस्, यति सफा भएर आइछस्, बाँकी अलिअलि रहेछ, त्यो अलिअलि बाँकी भयो भने पनि स्वर्गमा पस्न त पाउँदैन, तर तँलाई म यहाँबाट के गर्छु, मेरो शक्ति र अधिकार प्रयोग गरेर त्यो बाँकी कुरालाई म धोइदिन्छु र टक्क बनाइदिन्छु, सेतो बनाइदिन्छु, पवित्र बनाइदिएर स्वर्गमा लान्छु। यसलाई भन्छ अनुग्रह। त्यसैले भन्छ, बाइबलले भन्छ के भनेदेखि कुनै पनि व्यक्तिको उद्धार प्रभु येशूको अनुग्रह बिना हुँदैन। चाहे जतिसुकै प्रिचिङ गर्नुहोस्, चाहे जतिसुकै विश्वास गर्नुहोस्, चाहे जतिसुकै प्रार्थना गर्नुहोस्, जतिसुकै होस्, तपाईँको पवित्रता 100% तपाईँ हुन सक्नुहुन्न। किनभने रोमीको पुस्तकले भन्छ सबै पापी छन्, पाप त हट्दै हट्दैन, कम्ती मात्रै हुन्छ तपाईँको मेहनतले। त्यसले गर्दाखेरि चाहिँ के भने परमेश्वरले के गर्नुहुन्छ भन्दा त्यो पवित्रता पनि परमेश्वरको अनुग्रहबाट आउँछ।
फाइनल्ली त्यसलाई चाहिँ के भन्छ भन्दाखेरि अल्टिमेट भनेको फाइनल, अन्तिमको अनुग्रह चाहिँ प्रभु येशूबाट मात्रै आउँछ। प्रियजन, त्यसैले गर्दाखेरि पवित्र आत्माको कार्यद्वारा चाहिँ यो सबै काम हुन्छ। याकूब 5:16 भनिएको छ, धार्मिक व्यक्तिको प्रार्थना शक्तिशाली हुन्छ, प्रभावशाली हुन्छ, तर साँचो सेवकले जान्दछ कि उसले पाएको अनुग्रह परमेश्वरबाट हो। जसले भन्छ मैले प्रार्थना गर्दा म निको पार्न सक्दिनँ, चंगाई गर्न सक्दिनँ, म केही होइन भन्छ भने परमेश्वरले त्यस तरह काम गर्नुहुन्छ। होइन, म पनि चंगाई, मलाई चाहिँ चंगाईको वरदान दिएको छ, म चंगाई गर्छु, म चंगाई गरिदिन्छु भन्ने मनमा आएको छ भनेदेखि त्यो एक किसिमको आत्मिक चोर हो। किन चोर हो त भन्दा म गर्छु भन्ने बित्तिकै के भयो त भन्दाखेरि परमेश्वरलाई महिमा, म गर्न सक्दिनँ, परमेश्वरले गर्नुहुन्छ भनेको हुन्छ, नत्र हुँदैन, मैले के गर्न सक्दिनँ भनेर भन्नु चाहिँ परमेश्वरलाई नै सबै महिमा दिनु हो। जस महिमा भनेको जस दिने, म पनि केही न केही गर्न सक्छु भनेर भन्छ भने चाहिँ परमेश्वरलाई दिने जस अलिकति सुटुक्क चोरेर अनि बगलीमा हालेको जस्तै हो। त्यो चाहिँ पाप हो। पावलले भनेका छन्, म होइन तर मसँग भएको परमेश्वरको अनुग्रहले। 1 कोरिन्थी 15:10 भन्दछ। सेवकहरूले नम्रतामा अभ्यास गर्नुपर्दछ ताकि परमेश्वरको अनुग्रह निरन्तर होस्। परमेश्वरको अनुग्रह कसकामा निरन्तर हुन्छ? नम्रमा मात्रै निरन्तर हुन्छ, नम्रतामा, नत्र भने निरन्तर हुन सक्दैन। चंगाईको पछि आत्माहरू येशूसँग प्रत्यक्ष सम्बन्धमा प्रवेश गरून् भन्ने प्रभु येशूको उद्देश्य हुन्छ। अर्थात् जुन चंगाई हामीले गर्नलाई प्रार्थना गर्छौँ, त्यो चंगाई भइसकेपछि त्यो चंगाई भएको मान्छेले तपाईँलाई फलो गर्छ। हेर्नुहोस् है, अब हेर्नुहोस् है, यहाँनिर तपाईँ चंगाई गर्नुहुन्छ, चंगाई भयो एकजना मान्छेको, तपाईँ के भन्नुहुन्छ? ल भोलिदेखि चर्चमा आउनु, हाम्रो चर्चमा आउनु। यसको मतलब के हो त? तपाईँलाई फलो गर्न बताउनु भयो, तपाईँलाई फलो गर्न बताउनु भयो, भोलिदेखि चर्चमा आउनु अथवा मलाई फलो गर्नु, अथवा चाहिँ के भने मलाई भेट्नु फलानु बेलामा, मलाई फोन गर्नु, म चंगाई गरिदिन्छु। यो गर्नु भएपछि के हुन्छ भन्दाखेरि परमेश्वरलाई दिने जस तपाईँ हामीले चोरेको जस्तो हुन्छ। त्यसकारण चंगाईको पछि आत्माहरू तपाईँ हामीसँग आउने होइन, चंगाई भएका मानिसहरू हामीको पछि आउने होइन, येशूलाई खोज्दै हिँड्ने हुनुपर्छ। येशूलाई खोज्दै, मलाई त मान्छेहरूले के भन्छ थाहा छ? एउटा चर्चमा गयो, त्यहाँको मान्छेहरूले मलाई प्रार्थना गरिदिनु भन्दै मान्छेहरू लाइन बस्छ। नयाँ मान्छे आयो भने, अझ विदेशी आयो भनेदेखि त सबै हुर्र आइहाल्छन्। अनि त्यहाँको पास्टरले विचार गर्नुहुन्छ, ए अस्ति अस्ति मैले प्रार्थना गरिदिएको थिएँ, भएन यिनीहरूलाई, हेर न विश्वास। भनेपछि त्यो विदेशी आएर गरिदियो भने चाहिँ हुन्छ भन्नुको मतलब मान्छे खोज्दैछ के उनीहरूले, येशूलाई खोज्दै छैन, मान्छेलाई खोज्दैछ। यो विदेशी आयो भने राम्रो चंगाई गरिदिन्छ, हाम्रो पास्टरले त्यति राम्रो गर्न सकेन, हाम्रो पास्टर भन्दा त यो शक्तिशाली छ नि पास्टर विदेशदेखि आएको, त्यसकारण यो विदेशीको पास्टर यसलाई शक्ति छ, यसैमा लाग्नुपर्छ। तर उनीहरू त्यस कारण हाम्रो गल्ती के भइरहेछ त भन्दा चंगाई हामीद्वारा भयो भने हामी मान्छेलाई फलो गर्नलाई सिकाउँछौँ, येशूलाई फलो गर्न सिकाउनु पर्छ। जब सेवकहरू आफूलाई नगण्य ठान्छन् अनि मात्रै चंगाई हुन्छ। जब प्रार्थना गर्ने मान्छेले मैले चंगाई गर्ने होइन, जसले भए पनि प्रार्थना गर्यो चंगाई हुने भए भइहाल्छ, प्रभुले चंगाई गर्ने हो भनेर हामीले सिकाउनु पर्छ। त्यसकारण प्रियजनहरू, पाँचौँ पोइन्टले के भन्छ त भन्दाखेरि विश्वास पवित्रता परमेश्वरको अनुग्रहबाट आउँछ। तपाईँमा परमेश्वरबाट आएको विश्वास छ भने तपाईँ परमेश्वरलाई खोज्नुहुन्छ। अनुग्रह भनेको माया के, प्रेम, त्यही बुझ्नुहोस् न। तपाईँलाई परमेश्वरले माया गरेको छ भन्ने लाग्छ भने तपाईँ माया गर्नेलाई खोज्नुहुन्छ परमेश्वरलाई। तपाईँलाई पास्टरले माया गरेको छ, कहिलेकाहीँ पर्दाखेरि 1-2 लाख रुपियाँ यसो सापट्टि पनि दिएको छ, माग्दैन टाइम टाइममा ठिकै छ भनेर भन्नुहुन्छ भने पास्टरलाई खोज्नुहुन्छ। होइन यहाँ चर्चमा चाहिँ के छ भनेदेखि मन परेका केटीहरू छन् त्यहाँ हेर्न पाइन्छ भन्नुभयो भने तपाईँ चर्चमा केटीहरूलाई नै खोज्नुहुन्छ। होइन ह्यान्डसम केटाहरू पनि छन् हौ यहाँ भने त्यता हेर्नुहुन्छ, त्यता पनि हेर्नुहुन्छ, त परमेश्वर त खोज्नुहुन्न। जब परमेश्वरलाई खोज्नुहुन्न तब परमेश्वरको अनुग्रह त आउँदैन। त्यसकारण प्रियजनहरू, चंगाइ हुने नहुने हामी कहाँ विश्वास गर्छौँ त्यसमा भर पर्दछ। किनभने विश्वास परमेश्वरमा गर्नुपर्दछ अथवा परमेश्वरलाई नै खोज्नु पर्दछ। किनभने साँचो प्रेम अथवा अनुग्रह परमेश्वरबाट मात्रै आउँदछ। त्यही परमेश्वरको शक्तिको कारणले गर्दा तपाईँले परमेश्वरलाई विश्वास गर्नुभएको हो अनि उहाँले तपाईँलाई पवित्र बनाउनुहुन्छ। त्यसकारण तपाईँ हामीले कसलाई खोज्नुपर्छ? परमेश्वरलाई खोज्नुपर्दछ। हामी जसरी सँगै सङ्गति गर्छौँ हामी परमेश्वर सबै मिलेर परमेश्वरलाई नै खोज्नु पर्दछ। छैटौँ, छैटौँ र अन्तिम पोइन्ट के भन्दैछ त भन्दा सरल विश्वासद्वारा चंगाई प्राप्त हुन्छ, आत्मिक गर्वद्वारा होइन। सरल विश्वासद्वारा चंगाई प्राप्त हुन्छ, आत्मिक गर्वद्वारा होइन। सरल विश्वास भनेको के हो त भन्दा म बच्चा हुँ, म केही जान्दिनँ भनेर भन्ने चाहिँ सरल विश्वास हो। आत्मिक विश्वास भने, आत्मिक गर्व भनेको चाहिँ के हो त? म केही जान्दछु भन्ने विचार आयो भने चाहिँ के हुन्छ? चंगाई हुँदैन। कतिपय जस्तो धेरै पढे लेखेका मान्छेलाई आत्मिक गर्व हुन्छ, जस्तो मलाई पनि हुन्छ आत्मिक गर्व। त्यो चाहिँ खतरा हो एउटा। मैले पढेको छु, दिनभरि पढेको छु, मैले यति लेखेको छु, यो गरेको छु, त्यो गरेको छु, जानेको त खास केही छैन फेरि पनि, तर गरेको छु भन्ने चाहिँ हुन्छ आत्मिक गर्व। आत्मामा गर्व आउँछ के। त्यो गर्व चाहिँ के हो त भन्दा हाम्रो लागि चाहिँ घाटा हो, घाटा। त्यो घाटा हुन्छ, त्यस कारण त्यसरी चंगाई हुँदैन। कतिपय चंगाई गर्ने प्रार्थना गर्ने बेलामा हामी के गर्छौँ त भन्दा प्रभुलाई नै प्रिचिङ दिन्छौँ। प्रभु यो फलानाले प्रार्थना राखेको छ, प्रभु यसले ठिकसँगले पानी खाएन, यसलाई ठिकसँग पानी खानुपर्छ अनि पो निको हुन्छ त प्रभु भनेर भन्छौँ। अब प्रभुलाई सिकाइरहेको जस्तो। कतिपय प्रार्थना गर्दा हाम्रो आत्मामा गर्व आउँछ। कतिपय अवस्थामा मैले फलाना ठाउँमा चंगाई प्रार्थना गर्दा निको भएको त यो पनि निको हुन्छ भन्ने गर्व आउँछ। कतिपय अवस्थामा मैले यति धेरै बाइबल पढेको छु, यति धेरै कण्ठ गरेको छु, मैले गर्दा किन हुँदैन भनेर गर्व आउँछ। कतिपय अवस्थामा यति वर्षदेखि सेवाकाई गरिरहेको छु, मैले गर्दा किन हुँदैन भन्छ, अनि गर्व आउँछ, अनि काम बन्दैन। त्यो चाहिँ गर्व, त्यो चाहिँ चंगाई हुन नसक्ने, त्यो चाहिँ तगारो। त हुन सक्ने चाहिँ कसरी त भन्दा सरल विश्वासद्वारा चंगाई प्राप्त हुन्छ। सरल विश्वास भनेको के हो त भन्दाखेरि बच्चा जस्तो। बच्चाले के भन्छ, मलाई केही थाहा छैन, म केही गर्न सक्दिनँ भन्छ नि। हो, त्यो चाहिँ के हो त भन्दा सरल विश्वास, कम्प्लिकेटेड केही छैन, मलाई केही थाहा छैन, प्रभुको इच्छा भए हुन्छ, मलाई के गर्न सक्छु र प्रभु, म के गर्न सक्छु र, गरिदिनुहोस् प्रभु। मैले एउटा सिक्किममा एकजना बुढो पास्टर भेटेको थिएँ। प्रार्थना गर्दाखेरि एक मिनट पनि लगाउँथे, आधी मिनटमा, आधी मिनट ठ्याक्क टाउकोमा हात राखेर, बच्चाहरू पालेको थियो, टाउकोमा हात राखेर एकदम विश्वासका साथ प्रभु यसलाई यस्तो होस्, आमेन, सक्यो। हामी प्रार्थना गर्नु पर्यो भने लङ लङ प्रार्थना गर्छौँ। अहिले यहाँ प्रार्थना गर्नु पर्यो भने लङ लङ प्रार्थना गर्छौँ, तर सटिक प्रार्थना, विश्वासले गरे प्रार्थना, सरल विश्वासद्वारा गरेको प्रार्थना शक्तिशाली हुन्छ। भन्नुको मतलब के हो भने सुन्नुहोस्, अब धेरैजसो मानिसहरू यो सोच्छन् कि चंगाई पाउन उच्च स्तरको ज्ञान भएको मान्छे चाहिन्छ, अथवा धेरै पवित्र भएको मान्छे चाहिन्छ, अथवा विदेशी चाहिन्छ, अथवा धेरै ज्ञान पढेको मान्छे चाहिन्छ, अथवा धेरै लामो लामो सङ्गति गरेको मान्छे चाहिन्छ। हामी त्यो सोच्छौँ, तर येशूको सोचाइ फरक छ। येशूले के भन्नुभएको छ भने बालक जस्तो विश्वास खोज भनेर भनेको छ। बालक जस्तो के हो त? बालक जस्तो भनेको सरल विश्वास, समर्पित विश्वास। एउटा बालकले आमामा कसरी समर्पित भएर बसेको हुन्छ, आत्मा निर्भर भएको विश्वास। प्रभुमा आत्मनिर्भर भनेको आफ्नो आत्मामा होइन, परमेश्वरको आत्मामा निर्भर भएको विश्वास, तर आफ्नो आत्मामा निर्भर नभएको विश्वास। हेर्नुहोस् है, आत्मामा निर्भर भएको, पवित्र आत्मामा निर्भर भएको विश्वास, आफ्नो आत्मामा निर्भर नभएको विश्वास। जस्तो मत्तीको 18:3 के भनिएको छ, तिमीहरू बालक जस्तो नबनेसम्म स्वर्गको राज्यमा प्रवेश गर्न सक्दैनौ। चंगाई प्राप्त गर्नको लागि पनि आत्मिक गर्व होइन, नम्रता चाहिन्छ। भजन सङ्ग्रह 115:1 पनि भनिएको छ कि हामीलाई होइन हे प्रभु, तपाईँको नामलाई महिमा होस्। हाम्रो महिमा होइन प्रभु, तपाईँको नामको महिमा होस्। हामीले उहाँको महिमा खोज्नु पर्दछ। हाम्रो बोलीले, चालीले, प्रार्थना गर्दाखेरिका शब्दहरूले सबैले हामीले उहाँको महिमा खोज्नु पर्दछ। जब हामी आफ्नै कमजोरी महसुस गर्छौँ र सबै कुरा परमेश्वर र उहाँको वचनमा अपेक्षा गर्छौँ, आशा गर्छौँ, तब हामी बुझ्छौँ कि प्रभुले उहाँको नाममा विश्वासद्वारा रोग निको पार्नुहुन्छ। फेरि पनि म भन्छु है त, जब हामी आफैलाई कमजोरी महसुस गर्छौँ, म केही गर्न सक्दिनँ, परमेश्वरले मात्रै गर्ने हो, म केही होइन, सबै कुरो परमेश्वर मात्रै हो, मैले केही जानेको छैन, सबै परमेश्वरले मात्रै गर्नुहुन्छ भनेर हामी जब चाहिँ समर्पित हुन्छौँ, प्रार्थना गर्छौँ, तब परमेश्वरले त्यहाँ काम गर्नुहुन्छ, पवित्र आत्माले त्यहाँ शक्तिशाली काम गर्नुहुन्छ, प्रभुले उहाँको नामको महिमा लिनुहुन्छ। अन्यथा के हुँदैन? चंगाई हुँदैन। चंगाईको मार्ग सरल, चंगाइको मार्ग प्राप्त गर्न अथवा चंगाइ प्राप्त गर्न सरल कुरा के हो भने विश्वास, नम्रता। विश्वास र नम्रता नै हो। जसले आफूमा केही छैन भन्ने स्वीकार गर्छ उसलाई परमेश्वरले दिनुहुन्छ। जसले मसँग छ केही भन्छ परमेश्वर उसलाई दिनुहुन्न। सफा कुरा छ नि होइन? जसले मसँग केही छैन प्रभु भन्छ उसलाई परमेश्वरले दिनुहुन्छ। जसले मसँग छ भन्छ उसलाई परमेश्वरले दिनुहुन्न। अर्थात् भन्न खोजेको के हो भने जो परमेश्वरमा समर्पित हुन्छ उसलाई परमेश्वरले प्रयोग गर्नुहुन्छ। जो म केही हुँ भन्छ उसलाई तै होस् भने तै चल्न त भन्नुहुन्छ, परमेश्वरले चलाउनुहुन्न। त्यसैले हामीले के हुनुपर्छ? येशूमा भरोसा गर्नुपर्छ। अनि येशूमा भरोसा गरिसकेपछि के हुन्छ त भन्दा प्रभुले अनि चलाउनुहुन्छ। तब चङ्गाइका कामहरू पनि देखिन थाल्छन्। तब चङ्गाइका कामहरू पनि देखिन थाल्छन्। त्यसैले आज हामीले छवटा कुराहरू सिक्यौँ। त्यो चाहिँ के हो त? पहिलो कुरा येशूको नाममा चङ्गाइ र उद्धारको शक्ति हुन्छ। दोस्रो कुरा चङ्गाइ ख्रीष्टको छुटकाराको अभिन्न अङ्ग हो। तेस्रो कुरा चाहिँ विश्वासद्वारा चङ्गाइ प्राप्त गर्ने परमेश्वरको योजना छ, अरूद्वारा हुँदैन। चौथो चाहिँ आत्माको कार्य र येशूको नामको महिमा हुन्छ। आत्माको कार्यद्वारा के हुन्छ? येशूको महिमा हुन्छ। किनभने हामी चङ्गाइ गर्दा आत्माको कार्य गर्छौँ अनि येशूको महिमा हुने प्रकारले चङ्गाइ हुनु पर्यो। पाँचौँ चाहिँ विश्वास र पवित्रता परमेश्वरको अनुग्रहबाट आउँछ भने छैटौँ चाहिँ के रहेछ त भन्दा सरल विश्वासद्वारा चङ्गाइ प्राप्त हुन्छ, आत्मिक गर्वद्वारा होइन। अब चङ्गाइको कुरा तपाईँले यति रहस्यका कुराहरू बुझ्नुभयो भने मैले ठानेको छु। आउनुहोस्, हामी त्यही अनुसारले हामी अगाडि बढ्नेछौँ। हुन्छ, हामी आउनुहोस् प्रार्थना गर्नेछौँ। त्यसपछि मोहन दाईले आशिषको माग दिनुहुनेछ। परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित हुनुहुन्छ, तपाईँ सर्वशक्तिमान परमेश्वर। आज हामीले प्रभु चङ्गाई कसरी हुन्छ कसरी हुँदैन, चङ्गाइका रहस्यका कुराहरू के छन्, तपाईँ परमेश्वरको चङ्गाइसँग सम्बन्धित योजना के छ, तपाईँ परमेश्वरको इच्छा के छ, चङ्गाई भनेको के हो, किन चङ्गाई यस पृथ्वीमा गर्नुभयो तपाईँ परमेश्वरले, त्यसको लक्ष्य के हो, उद्देश्य के हो, अन्तिम लक्ष्य के हो, त्यो सबै कुरा आज हामीलाई देखाउनु भएको छ। त्यसकारण प्रभु हामी चङ्गाइमा फोकस हामी गर्दा गर्दै पनि त्योभन्दा ज्यादा हामी उद्धार र आफ्नो मुक्तिमा फोकस गर्न सकौँ भनी बिन्ती अनि प्रार्थना गर्दछु। धन्यवाद दिन्छु परमेश्वर, सबै सबै धन्यवाद बिन्ती प्रार्थना चढाउँदै आशिष माग्छु येशू प्रभुको नाममा, आमेन।
जय मसीह।
जय मसीह।
धन्यवाद पोस्ट भाइलाई। हामी चाहिँ कुटो र कोदालो हौँ। परमेश्वरको शक्तिले मात्रै खनजोत गर्न सकिन्छ। कुटो र कोदालोले मैले खनेको भन्न कहिले पनि सक्दैन। हामीलाई परमेश्वरले चलाउनु हुन्छ, सबै कुरा हुन्छ, चलाएन के पनि हुन सक्दैन।
आमेन।
त्यसकारण चाहिँ उहाँले एकदम विस्तृत रूपमा व्याख्या गर्नुभएको छ। बुझ्नेले बुझ्छन्, नबुझ्नेले बुझ्दैनन्। आउनुहोस् हामी आशिषको प्रार्थना मागौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता, उहाँको दोस्रो आगमन बादलमा सवारी नभएसम्म हामीहरू प्रत्येक मण्डली परिवार सबैसँग तपाईँ हुनुहोस्, सबैलाई आशिष दिनुहोस्। धन्यवाद। बिन्ती पुकार येशू ख्रीष्टको पवित्र, उच्च अनि महिमित नाउँ। आमेन।
आमेन, आमेन। हुन्छ, मोहन दाईलाई धेरै धेरै धन्यवाद दिन्छु, सबैलाई धेरै धन्यवाद दिन्छु।
जय मसीह।
सब वचन सकिएको छ, सबैलाई जय मसीह। गड ब्लेस।
जय मसीह।